गम्भीर छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष के थियो भन्दाखेरि निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका सन्दर्भमा कार्यदल गठन गर्ने र कार्यदलका तर्फबाट प्रतिवेदन प्राप्त गर्ने र त्यो प्रतिवेदनलाई सचिवालय र केन्द्रीय कमिटीमा छलफल गरेर निष्कर्षमा पुग्ने। त्यो प्रयोजनका लागि कार्यदलको पहिलो बैठक, जसलाई पार्टी अध्यक्ष स्वयं आफैले सम्बोधन गरेर सम्पन्न भएको थियो, त्यो पहिलो बैठकले सबै प्रदेशहरूमा सुझाव सङ्कलन गर्ने भनेर भन्यो। त्यसको मोडालिटी तयार गर्यो। कमिटीले जिज्ञासा राख्नुभयो, एउटै ठाउँमा तीन तहका नेताहरू बसेर किन छलफल गरे भन्नुभयो। त्यो एक प्रकारले तीन तह होला, तर तीन तहको कामको क्षेत्र एउटै हो, अर्थात् कर्णालीको भूगोल। कर्णालीको भूगोलको मनोविज्ञान के छ, कर्णालीका कमरेडहरू कसरी सोचिरहनुहुन्छ भन्ने खालको कुरा बुझ्न आएको हो। अहिलेको पार्टीको सङ्कटका सन्दर्भमा, चुनौतीका सन्दर्भमा कर्णालीको पार्टीले कसरी सोचिरहेको छ भन्दाखेरि अब स्वाभाविक रूपमा हाम्रा आधारभूत कमिटीका रूपमा हेर्दाखेरि अब स्वाभाविक रूपमा प्रमुख नेतृत्वकारी कमिटी, जिल्ला कमिटी, नेतृत्वकारी कमिटी, प्रदेश कमिटी र कमिटीको प्रतिनिधित्व पदाधिकारीहरूले गर्नुहुन्छ भन्ने मान्यताका आधारमा, किनकि अब छोटो समयमा सुझाव सङ्कलन गर्नका लागि त अब छनौट त गर्नु पर्यो, छनौट गर्दा कसलाई गर्ने त भन्दा कमिटीका पदाधिकारीले गर्ने भन्ने अर्थमा चाहिँ जिल्ला कमिटीका पदाधिकारी, प्रदेशका पदाधिकारी र यो भूगोलमा काम गर्ने केन्द्रीय कमिटीका सदस्यहरू बसेर हामीले छलफल गर्यौँ। त्यो छलफल केमा केन्द्रित थियो भन्दाखेरि कर्णालीको मनोविज्ञानमा केन्द्रित थियो। खास गरी कर्णालीका कार्यकर्ताहरूले आजको पार्टीका चुनौतीहरूलाई कसरी समाधान गर्नुपर्दछ भन्ने ठान्नुहुन्छ भन्ने कुराका सन्दर्भमा हामीले सुझाव दिएका हौँ। सुझाव अत्यन्त महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। आज पनि कमरेडले बोल्ने क्रममा धेरै कुराहरू राख्नु भएको छ। यो चिजले के गर्दछ भन्दाखेरि पार्टीलाई नयाँ ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउने कुराहरूमा सहयोग पुर्याउँदछ। वास्तवमा हाम्रो पार्टीका बारेमा हामी भन्दै गर्दछौँ, जति जति बेला सङ्कट पर्दछ यो पार्टीको रक्षा कार्यकर्ताहरूले नै गरेका छन् भन्दछौँ। जब हामी सङ्कटमा छौँ भने कार्यकर्ताका कुरा सुन्नुपर्दछ। जसले यो पार्टीको रक्षा गर्दै आएको छ त्यसमाथि भरोसा गर्नुपर्दछ, उनीहरूका कुरा सुन्नुपर्दछ भन्ने कुरालाई यो विवादको विषयका रूपमा भनेर चाहिँ चर्चा गर्ने कुरा चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ। तपाईँ हाम्रो मनमा के कुराले बढी उद्वेलित बनाएको छ भन्दाखेरि पत्र पत्रिकाले, सोसल मिडियाले, पार्टीका नेता कार्यकर्ताहरूले यो बारेमा त केही भनेका त छैनौँ हामीले। हामी त यथास्थितिमा पार्टी अगाडि बढ्न सक्दैन भन्ने कार्यकर्ताको भावनालाई ध्यानमा राखेर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलमा छौँ। हामी कुनै निष्कर्ष त निकालेका छैनौँ। पुनर्गठन भने चाहिँ अब अध्यक्ष केपी ओली हटाउने हो भनेर हामीले भनेका छ र भनेकै छैन भने त्यो विषयमा चाहिँ बहस गर्नुको के अर्थ छ? के गर्ने भन्ने कुरा त छलफलको निष्कर्षको विषय होला नि। छलफलै सुरु भएको छैन, सुझाव मात्रै लिँदैछौँ। त्यस अर्थमा अहिले नै सामाजिक सञ्जालका कुरा सुनेर चाहिँ यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो बेठिक भयो, यो ठिक भयो भन्ने खालको बहस गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्छ। होला, सुझाव हाम्रा फरक फरक हुन सक्दछ, म त्यसलाई पनि सुझावकै रूपमा मान्दछु। मैले दिएका कुराहरूलाई पनि सुझावकै रूपमा ग्रहण गरौँ, तर त्यो सुझाव पार्टी निर्माणका सन्दर्भमा हुनु पर्यो, त्यो सोसल मिडियाको प्रतिक्रियाका रूपमा होइन। पार्टी निर्माणका सन्दर्भमा के कुरा गर्नुपर्दछ भन्ने आफूलाई लागेको कुरा गर्ने त हो नि। कमरेडले फिल्डमा काम गर्दाखेरि के प्रश्नले बढी सताएको छ, के उत्तर दिँदाखेरि चाहिँ समाधान हुन्छ भन्ने कोणबाटै सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसो गर्दाखेरि नै उचित हुन्छ भन्ने म ठान्दछु। एउटा विषय कमरेडले उठाउनुभयो, एकजना कमरेडले चाहिँ बडा जोरदारका साथ उठाउनुभयो। के भन्नुभयो त भन्दाखेरि पुनर्गठन कि पुनर्जागरण भन्ने कुरा चाहिँ त्यो दुईवटा कुरा किन के हो हाम्रो बाटो भनेर चाहिँ स्पष्ट हुनु पर्यो भन्नुभयो। त्यो स्पष्ट हुनुपर्ने विषय नै होइन।
एक त कमान्डरका बिचमा पार्टी निर्देशनहरू आइपुग्छ कि पुग्दैन थाहा छैन। आइपुगे भए कमान्डरले यो प्रश्न गर्नु नै हुने थिएन। किन गर्नु हुने थिएन भन्दाखेरि हामीले अन्तर्पार्टी निर्देशनमा त स्पष्टै पठाएको छौँ त। के भनेका छौँ त भन्दाखेरि वैचारिक, साङ्गठनिक, वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा पार्टीलाई एकताबद्ध बनाउन, होइन? समस्या हो त, पार्टी विभाजित हुन्छ कि भन्ने चिन्तालाई त वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउन के के काम गर्ने भन्दाखेरि शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने, पुनर्जागरण ल्याउने उद्देश्यका लागि पार्टी पुनर्गठनको कार्ययोजना बनाउनु। यति स्पष्ट कुरा छ। कमरेडले जे जे चिन्ता गर्नुभएको छ सबै चिज त त्यसैमा छ त। पार्टीलाई एकताबद्ध बनाउनु, पार्टीभित्र अलिअलि समस्या देखिएका छन्, विकृति विसङ्गति आएका छन्, त्यसलाई शुद्ध बनाउन, कमिटीहरूमा चाहिँ गति आएन त्यसलाई सुदृढ बनाउन, पुनर्जागरण ल्याउन, यो सबै कामलाई पुनर्गठनको कार्ययोजनाको रूपमा प्रस्तुत गर भनेर कार्यदललाई जिम्मा दियो सचिवालयले। त्यही जिम्मा अन्तर्गत के गर्ने भन्दा हामी छलफल गर्दैछौँ। अर्थात् यो कामले पार्टी शुद्धिकरणको प्रक्रियामा जान्छ, पार्टी सुदृढीकरणको प्रक्रियामा जान्छ, पार्टी पुनर्जागृत हुन्छ। यो सबै काम गर्नका लागि हामी यो काम गर्दैछौँ भन्ने कुरा भएपछि एउटा रोज भन्ने विषय चाहिँ आएन, किनकि यी एक अर्कासँग अन्तर सम्बन्धित विषय हुन् भनिसकेपछि यो कि त्यो भनेर बहस गर्नुपर्ने विषय नै होइन। कमरेडले त्यसलाई दुईवटा फरक फरक विषयका रूपमा बहस गर्न खोजेको देख्दछु। पार्टी केन्द्रको चाहिँ कुरा त्यसो होइन, यी सबै आवश्यक छन्। एउटाको पछाडि मात्रै कुदेर चाहिँ आजका चुनौतीहरूलाई सामना गर्न सकिन्न भन्ने पार्टीको मान्यता हो भन्ने कुरालाई कमरेडले बुझ्नुभयो भने चाहिँ यथेष्ट हुन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले सोच्नुपर्दछ। अब रह्यो अब कमरेडका विषयहरूमा प्रवेश गर्नुभन्दा पहिले म अलिकति केही सन्दर्भहरूको चर्चा गर्न चाहन्छु।
अहिले त कार्यक्रममा छु,
त्यो के हो त भन्दाखेरि
बिर्सिन्छु नि आज। ल हुन्छ, म
भदौ 23 र 24 को घटना भूराजनीतिक द्वन्द्वको उद्देश्य अन्तर्गत घटाइएको घटना हो भन्ने कुरालाई हामीले अगाडि सार्यौँ। हाम्रो पार्टीको विश्लेषण त त्यही हो। भदौ 23 र 24 को घटना पछाडि मुलुक अगाडि होइन, प्रतिगमनको बाटोमा गयो भन्ने निष्कर्ष निकाल्यो। हाम्रो निष्कर्ष त यही हो। र कतिपय कमरेडले भन्नुभयो 23 गते मारिएका नवयुवाहरूका सन्दर्भमा पार्टी संवेदनशील भएन भन्ने खालको कुरा गर्नुभयो। औपचारिक रूपमा भन्नुहुन्छ भने हामीले पार्टी केन्द्रीय कमिटीको बैठक बसेर चाहिँ पारित गरेको प्रतिवेदनमै हेर्नुभयो भने त्यो विषयमा हामीले उल्लेख गरेकै छौँ। नवयुवाहरूको भावनाको सम्मान गर्ने कुरा गरेका छौँ, उनीहरूको मृत्युप्रति हामीले दुःख प्रकट गरेका छौँ, श्रद्धाञ्जली अर्पण गरेका छौँ। औपचारिक रूपमा भन्नुहुन्छ भने गरेन भन्ने खालको कुरा होइन, तर आम रूपमा प्रतिक्रिया के भयो त भन्दाखेरि केपी ओलीले के भन्नुहुन्छ भन्ने कुरातर्फ फोकस भइकन केपी ओली संवेदनशील भएन भन्ने कुराको प्रचार गरियो। त्यही प्रचारबाट हामी प्रभावित भयौँ। हामीले पार्टीको प्रतिवेदन पढ्दै पढेनौँ। पार्टीको प्रतिवेदन पढे भए यस्ता प्रश्नहरू उपस्थित हुन्थ्यो भन्ने लाग्दै लाग्दैन, किनकि प्रतिवेदनमै सबै कुरा समावेश छ त कमरेड। हामीले नवयुवाहरूको भावनालाई सम्मान पनि गरेका छौँ, दुत्कारेका छैनौँ त। उनीहरूले सुशासन चाहिन्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर माग राखेको कुराप्रति पार्टी चाहिँ त्यो भावनाको सम्मान गर्दछ भनेका छौँ। र मारिएका युवाहरूका सन्दर्भका बारेमा हामीले दुःख प्रकट गरेका छौँ, श्रद्धाञ्जली अर्पण गरेका छौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। पार्टीको औपचारिक निर्णय भने त त्यही होला नि त। तर हरेक घटनामा हरेक ठाउँमा त्यही विषय बोलिरहनुपर्छ भनेर अध्यक्ष कमिटीलाई घोच्ने खालको कुराप्रति अध्यक्ष कमिटीले चाहिँ आपत्ति गर्दाखेरि चाहिँ उत्पन्न भएको प्रतिक्रियाबाट हामी प्रभावित भएको छौँ। कुरा त त्यही होला जस्तो लाग्छ है, किनकि जे कुरामा बाहिरी दुनियाँले खेद्दछ त्यही कुराबाट हाम्रो मनोविज्ञान प्रभावित भएर देख्दछौँ। तर पार्टीले आफ्नो दृष्टिकोणका सन्दर्भका बारेमा नै दृष्टिकोणमा चाहिँ समस्या छ भन्ने मलाई लाग्दैन।
तर सवाल के हो त भन्दाखेरि हामीले जे नीति बनायो त्यो नीति जनताका बिचमा लगेर हामीले किन स्थापित गर्न सकेनौँ र जनताले हाम्रो नीतिलाई किन स्वीकार गरेन? प्रश्न यति मात्रै हो। हामीले सोच्नुपर्ने, हामीले छलफल गर्नुपर्ने विषय के हो त भन्दाखेरि हामीले नीति त बनायौँ, भदौ 23 र 24 का सन्दर्भका बारेमा नीति बनायौँ, तर त्यो नीति, हाम्रो नीति हामीले किन जनताका बिचमा लगेर स्थापित गर्न सकेनौँ? के कारणले जनताले हाम्रो नीतिलाई अस्वीकार गरे? आखिर यो चुनावमा अब कर्णालीको हकमा त मैले धेरै भन्न मिलेन, कति असर गर्यो भन्दा कुरा अन्यत्रका तुलनामा कर्णालीमा कम असर पर्यो। अब विगतको तुलनामा भन्ने हो भने कर्णालीले एक सिट जितेको छ, विगतमा एक सिट पनि जितेको थिएन। त्यसर्थ एक सिट जिते हुनाले बधाई पनि भन्नु पर्यो। फेरि शून्यबाट एक हुनु भने त प्रगति हो, प्रगतिका लागि कमरेडलाई बधाई भन्नु पनि भन्नु पर्यो। तर अर्को कोणबाट हेर्ने हो भने हामी पराजित हुँदाखेरि, अघिल्लो चुनावमा हामी पराजित हुँदाखेरि एक सिट पनि नल्याउँदाखेरि हामीलाई जनताले जति साथ दिएका थिए, एक सिट जित्दाखेरिको जनताको साथ घटेको छ। फेरि कर्णालीको हकमा चाहिँ हामीले यो कुरा चाहिँ महसुस गर्नुपर्छ, किनकि हामी समानुपातिकमा 79को निर्वाचनमा पहिलो स्थानमा थियौँ, आज हामी पहिलो स्थानमा छैनौँ, हाम्रो स्थान गुमिया छ। त्यस अर्थमा जनताको साथ घटेको छ। रासोपाको लहर कर्णालीमा प्रवेश गरिसकेका थिएन, त्यस अर्थमा हामीलाई चुनाव जित्ने धेरै अनुकूलता थियो। 79मा अरू पार्टीको गठबन्धन भएका कारणले हामीलाई चुनाव जित्न गाह्रो भएको थियो। त्यसपटक सबै पार्टी अलग अलग चुनाव लडेका थिए, रासोपाको लहर छिरिसकेका थिएन। त्यस्तो अवस्थामा हामीले परिणाम धेरै दिन सक्नु पर्दथ्यो र कमरेडहरूले दिन सकिन्छ भन्ने विश्वास पनि गर्नुभएको थियो, अनुकूलता पनि थियो र अन्यत्र जस्तो चाहिँ नकारात्मक वेभ भदौ 23-24 को वेभ चाहिँ यहाँ प्रवेश गरेको पनि थिएन। तर पनि हामीले चाहिँ पहिलेको तुलनामा जनताको साथ गुमायौँ। अब त्यो के कारणले गुम्यो भन्ने कुरा त फेरि हामीले खोज्नुपर्छ नि त, कमरेडहरू, अरू कसले खोज्नु? जनता किन हामीबाट टाढिए भन्ने कुराको चासो त हामीले राख्नु पर्यो नि, खोज्नु त हामीले पर्यो, समाधान हामीले दिनु पर्यो। अब अर्कोतर्फ के हुन्छ भन्दाखेरि अर्को चुनौतीका रूपमा म कमरेडलाई के भन्छु भन्दाखेरि हिजो रासोपा पसिया थिएन, कम पस्यो, फाटाफुट्टा पस्यो। अब रासोपा चाहिँ सत्तामा छ, त्यस अर्थमा चाहिँ सत्ताको प्रभाव चाहिँ पर्ने जोखिम पनि छ। हिजो नभएका ठाउँमा उनीहरूले कार्यकर्ता बनाउने सम्भावना बढेको छ, मान्छे आफै कार्यकर्ता बन्नका लागि कुदिराखेका छन्, सम्पर्क गरिराखेका छन्। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा रासोपाको प्रभाव अब कर्णालीमा बढ्न सक्दछ भन्ने कुरालाई हेक्का राखेर कम्तीमा हाम्रो पार्टी पङ्क्ति चाहिँ त्यसका लागि चाहिँ रासोपातिर नढल्कियोस् भन्ने कुरामा हामीले सोच्नु पर्दछ। हाम्रो कार्यकर्ता पङ्क्तिलाई इन्ट्याक्ट राख्नु पर्दछ। तर मैले सुने कमरेडहरूका कुराहरू सुन्दाखेरि चाहिँ अहिले जति गइरहेका छन् त्यसमा चाहिँ उल्लेख्य सङ्ख्या हाम्रो पनि छ भनेर सुनाउनुहुन्छ। मान्छे हामीबाट टाढिन थाले भनिसकेपछि त चुनौतीको विषय हो त। चुनावमा हारेपछि कोही खुसी हुँदैन, काम दुःख लाग्छ। चुनावमा हारेर चाहिँ खुसी हुने भनेको चाहिँ एक प्रकारले भन्यो भने कि त पार्टी विरोधी खुसी होला, तर पार्टीको कार्यकर्ता र समर्थक चुनावमा हार पछाडि खुसी मनाउँदै मनाउँदैन, दुखी नै हुन्छ। र ठुलो हार भयो भने निराश पनि हुन्छ। निराश भयो भनेर चाहिँ त्यसलाई कमजोरी ठान्नु पनि हुँदैन। तर त्यो निराशा पलायनतातर्फ नजाओस् भन्ने कुरामा चाहिँ पार्टी कमिटी सचेत हुनुपर्दछ, नेतृत्व गम्भीर हुनुपर्दछ। निराशा पलायनतामा बदलियो भने पार्टी निर्माणमा समस्या पैदा हुन्छ। त्यस अर्थमा हामीले निराशालाई आशामा बदल्ने कुरा, हारलाई सङ्कल्पमा बदल्ने कुरा आजका सन्दर्भमा हाम्रो जिम्मेवारीको कुरा हो, दायित्वको कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा चाहिँ जनता हामीबाट किन टाढिए भन्ने कुराका सन्दर्भमा हामीले खोजी गर्नुपर्दछ, त्यसको समाधान दिनुपर्दछ भन्ने खालको कुरा नै महत्त्वपूर्ण विषय हो भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु।
अर्कोतर्फ जनता हामीबाट टाढिन थाले है भन्ने कुराको जानकारी हामीले 79को चुनावमा नपाएको होइन। 79को निर्वाचनमा हामीले झन्डै झन्डै 6 लाख मत गुमाएका थियौँ। स्थानीय तहको चुनावको कुराकानी गर्नुहुन्छ भने गठबन्धनका कारणले हामीले चुनाव हार्यौँ, तर हाम्रो भोट घटेका थिएन। स्थानीय चुनावमा हामीले चाहिँ पहिले एक प्रकारले भने 74मा जति भोट ल्याएको थियो मोटामोटी स्थानीय चुनावमा त्यति नै भोट आयो। तर आम निर्वाचनमा जाँदाखेरि के भयो त भनेर भन्दाखेरि हाम्रो भोट 6 लाख घट्यो। 6 लाख भोट घट्दाखेरि हामीले के भन्यो त भन्दाखेरि 4 क्षेत्रले हामीलाई अविश्वास गर्यो है, चारवटा क्षेत्रमा काममा विशेष ध्यान दिनुपर्छ। एउटा विदेशमा गएका नेपाली, अर्को सहरिया मध्यम वर्ग, अर्को चाहिँ भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सहरिया गरिबहरू, अर्को चाहिँ नयाँ युवाहरू, नवयुवाहरू। यी चारवटा क्षेत्र चाहिँ पार्टीबाट टाढिन थालेका छन् भन्ने निष्कर्षका आधारमा सबभन्दा ज्यादा हाम्रो जोड के कुरामा रह्यो त भनेर भन्दाखेरि चाहिँ युवाहरूलाई पार्टीमा जोड्नुपर्छ भन्ने कुरामा। कमिटीले अगाडि अघि पनि चर्चा गर्नुभयो, मिसन ग्रासरुटको चर्चा गर्नुभयो, जरा केन्द्रित अभियानको चर्चा गर्नुभयो। ती सबै अभियानमा हामीले पठाएका निर्देशनहरू हेर्नुभयो भने फोकस केमा छ त भन्दाखेरि युवाका बिचमा पार्टी काम केन्द्रित गर भन्ने कुरामै छ। मिसन ग्रासरुटमा हामीले के भन्यौँ, प्रत्येक वडामा 10 जना युवा पहिचान गर्ने, उनीहरूलाई तालिम दिने र पार्टी काममा जोड्ने भन्यौँ। तर त्यो काम हुन सकेन। त्यति बेला झन्डै झन्डै 1000 रिपोर्ट तयार भयो देशभरिबाट। मलाई लाग्छ त्यतिको सफल अभियान आजसम्म चाहिँ नेपालको राजनीतिमा सञ्चालन भएको थिएन मिसन ग्रासरुट जस्तो। तर उद्देश्य आधारित भएर विवेचना गर्ने हो भने त्यो मिसन उद्देश्यमा चाहिँ सफल भयो, अभियानका रूपमा सफल भयो, उद्देश्यमा सफल भएन। के भयो भनेर भन्दाखेरि त्यो 10 जना युवा वडामा पहिचान गर्ने र नेतृत्व विकासको तालिम दिने भन्ने कुरा चाहिँ कुनै पनि टोलीले गरेन। कसलाई दोषी मान्नु, तपाईँ हामी सबै हौँ त्यो अभियानमा खट्ने। हामीले गऱ्यौँ त गरेनौँ। त्यसपछि वडा वडामा गर्न गाह्रो माने होला भनेर त्यसपछि हामीले अर्को पटक के भन्यौँ त भन्दाखेरि वडा छोड्नु, वडा वडामा खोजी गर्नु नेता कमिटीलाई गाह्रो भयो भन्ने अर्थमा त्यसपछि हामीले के भन्यौँ, पालिकामा गर्नुहोस् भन्यो। गाउँपालिकामा 100 जना युवा पहिचान गरेर नेतृत्व विकासको तालिम दिनुहोस्, नगरपालिकामा 150, उपमहानगरपालिकामा 200, महानगरपालिकामा 250 युवा पहिचान गरेर नेतृत्व विकासको तालिम दिएर पार्टी काममा जोड्नुहोस् भन्यो। त्यो काम पनि आम रूपमा भएन, कतै पनि भएन। त्यसपछि हामी चाहिँ पार्टीका कमिटीहरूमै युवा नहुँदासम्म युवा परिचालन हुँदैन कि क्या हो, समस्या त्यही हो कि भन्ने ठान्यौँ। त्यस पछाडि अधिवेशनहरू हुँदाखेरि हामीले चाहिँ युवा आरक्षणको नीति लियौँ। प्रदेश कमिटीमा कमिटीको 10%, जिल्ला कमिटीमा कमिटीको 15%, पालिका कमिटीमा कमिटीको 20% 40 वर्ष मुनिका युवालाई नेतृत्वमा ल्याउनु पर्ने भनेर चाहिँ परिपत्र गर्यो। कस्तो भयो भनेर भन्दाखेरि जो प्रतिनिधि बन्यो त्यो स्वतः नेता भयो, अरूले प्रतिस्पर्धा गर्नु पर्यो। 40 वर्ष मुनिको चाहिँ जो आयो त्यो नेता। अर्थात् हाम्रो हालत के रहेछ भन्ने कुरा त यसले बताउँछ त। अर्थात् हामी युवाका बिचमा काम गर्न छोडिसकेका रहेछौँ, युवा र हाम्रा बिचमा अन्तर सम्बन्ध चाहिँ टुटिसकेका रहेछ। जनतासँगको मामिला मात्रै होइन, नयाँ आइरहेको पुस्तासँग हामी जोडिन सकेका छैनौँ भनेपछि हाम्रो पार्टी कमजोर हुन्छ कि हुँदैन भन्नु त? हामी किन कमजोर भयौँ त भनेर भन्दाखेरि कारण त यो होला नि त, नयाँ पुस्तासँग हामी जोडिन छोड्यौँ। यो भदौ 23-24 पछाडिको कुरा होइन है कमरेड, त्योभन्दा पहिलेको कुरा। अब अहिले भदौ 23 र 24 त फेरि नवयुवाकै नाममा प्रदर्शन भयो, जेनजी अभियानकर्ताहरूले प्रदर्शनको आह्वान गरे र त्यहाँ स्वाभाविक रूपमा हामी नेपाल, टिओबी जस्ता एक प्रकारले भन्यो भने राष्ट्रविरोधी शक्तिहरू भनौँ ले युवाहरूलाई प्रभावमा पारे र उनीहरूले युवाहरूको आन्दोलनलाई अपहरण गरे र मुलुकलाई हत्या, हिंसा र विध्वंसका बाट चाहिँ राज्यलाई चाहिँ एक प्रकारले राज्यविहीनताको अवस्थामा पुर्यायो। कस्तो अवस्था रह्यो त भन्दाखेरि प्रधानमन्त्रीले राज्यका निकायको सुरक्षा नपाउने अवस्था, राज्यका प्रमुख सम्पदाहरू सबै जलाइए, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, राष्ट्रपति निवास जलाइयो, प्रहरी जो शान्ति सुरक्षाको मुख्य अङ्ग जस्तो छ प्रहरीका प्राय सबै संरचनाहरू जलाइए। त्यसले स्वाभाविक रूपमा चाहिँ जनतामा गम्भीर असर पर्यो। एउटा अब यिनीहरूकै जमाना आयो भन्ने गयो, अर्को चाहिँ यिनीहरूको विरोध गर्यो भने त मेरो पनि खैरियत छैन भन्ने गयो। एउटा डरायो, एउटाले अवसरका रूपमा देख्यो। डर र अवसर हुन त हिजो माओवादी आन्दोलनका समयमा पनि त्यही प्रवृत्ति देखा परेको थियो, डर र अवसर दुइटै मिसिएको थियो, अहिले पनि दुवै मिसिन। आजको प्रभाव र परिणाममा ती चिजहरूको पनि प्रभाव होला भन्ने ठान्नु पर्दछ। अर्कोतर्फ म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले यो बिचको अवधिमा राम्रा काम गऱ्यौँ कि गरेनौँ, अत्यन्त ढुक्क भएर भन्न सकिन्छ नेपालको इतिहासमा देशभक्तिपूर्ण कामका लागि लोकतान्त्रिक नेपालका सन्दर्भमा कुराकानी गर्ने हो भने नेकपा एमाले जस्तो देशभक्तिका प्रश्नमा अर्को पार्टी आजसम्म जन्मिएको छैन, छ छैन। तर पनि हाम्रो यो कुरा अहिलेको चुनावमा जनताले सुन्न चाह्यो कि चाहेन? चाहेन नि। विकास निर्माणका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने अब टाढाको कुरा के गर्नु, कर्णाली प्रदेशकै पूर्वाधारका सन्दर्भमा पनि नेकपा एमालेको सरकारले जति भूमिका खेल्यो अरू कसैले खेलेको छ र? सिङ्गो देशका ठुला पूर्वाधारहरूको योजनाकार र निर्माता को हो त भन्दाखेरि नेकपा एमाले पार्टी। आज जसले हाम्रो सामाजिक जीवनमा उथलपुथल ल्याउने प्रकारको पूर्वाधारहरूको विकास हामीले गऱ्यौँ, गरिरहेकै छौँ। त्यो चिज यो चुनावमा त्यो चिजले छोयो कि छैन? तब हामीले त्यो चिजलाई चर्चा गर्दाखेरि मान्छेले चाहिँ हो तिमीले गरेकै हो, राम्रो काम गर्यो भनेर चाहिँ हामीलाई स्याबासी दियो कि दिएन भन्दाखेरि दिएन। स्याबासी दिएको भए परिणाम यस्तो हुन्थ्यो र। त्यति मात्रै होइन, अनौठो कुरा यसबाट कस्तो भयो भनेर भन्दाखेरि ज्येष्ठ नागरिकहरू आँखा चिम्लेर नेकपा एमालेलाई भोट हाल्थे। 51 सालदेखि ज्येष्ठ नागरिकहरूले रोज्ने पहिलो पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। तर यसपटकको निर्वाचनको कुराकानी गर्नुहुन्छ भने नयाँ पुस्ताले पनि भोट हालेन, ज्येष्ठ नागरिकले पनि भोट हालेन। अर्थात् हाम्रो सामाजिक सुरक्षा भत्ता कामै लागेन, लाग्यो। हामी भन्छौँ मान्छेलाई छुने भने त सुविधाले हो, अर्थात् 100 रुपियाँबाट सुरु गरेर 4,500सम्म मासिक सहयोग गरेको, अर्थात् वृद्ध आमा बुवाको जीवनलाई सहज बनाइदिएको पार्टी नेकपा एमाले। तर यसपटकको निर्वाचनमा वृद्ध आमा बुवाहरूको भोट हामीले पाउन सकेनौँ। यो त सत्य हो त। त्यस अर्थमा के कुराले बढी असर गर्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि स्वाभाविक रूपमा घटनाका रूपमा भन्नुहुन्छ भने भदौ 23 र 24ले यो निर्वाचनलाई सबभन्दा धेरै असर गर्यो। त्यो असरलाई कसरी सामना गर्ने भन्ने कुरा हामीले जति व्यवस्थित ढङ्गले सामना गर्न सक्दछौँ हाम्रो जनमतलाई त्यति नै छिटो फर्काउन सक्दछौँ। अर्को पक्ष के हो त भन्दाखेरि हामीले विकास र समृद्धिका कुरा गऱ्यौँ। सुशासनका प्रश्नमा यद्यपि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि सुशासनका सन्दर्भमा चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने कुरा हरेक अफिस अफिसमा टाङ्न लगाउनु भयो। ध्यान दिया छैन भन्न पनि मिलेन, ध्यान दिएकै हो। तर भयो के त भनेर भन्दाखेरि अहिले कमरेडहरू धेरैको निष्कर्ष कस्तो सुनिन्छ भन्दाखेरि चाहिँ होइन, पछिल्लो समयको नेपाली काङ्ग्रेसको सरकारको गठबन्धन चाहिँ ठिक थिएन, त्यही गठबन्धनका कारणले असर पर्यो भन्ने खालको विश्लेषण कमरेडको आइराखेको छ। किनभने त्यही गठबन्धनको समयमा दुर्घटना भयो, त्यस अर्थमा कमरेडको विश्लेषण को तादात्म्यता त्यसले पनि मिल्दछ। तर सवाल गठबन्धन मात्रै होइन, गठबन्धन सञ्चालन गर्दाखेरिका गतिविधिहरूको जुन प्रकारको सम्प्रेषण भयो, राजनीतिक नियुक्ति गर्दाखेरिको वाद विवादका कुराहरू, त्यस पछाडि लेनदेनका ठुला ठुला चाहिँ अफर भएका कुराहरू जस्ता कुराहरूका चर्चा परिचर्चा हुने र अन्त्यमा चाहिँ नेकपा एमाले पाउनुपर्ने जिम्मेवारीको पदहरू चाहिँ कङ्ग्रेसका कोटामा गयो भन्ने कुराले चाहिँ स्वाभाविक रूपमा एउटा मनोविज्ञान भयो। अर्कोतिर चाहिँ समस्या के कुरामा भयो भनेर भन्दाखेरि कङ्ग्रेससँगको गठबन्धनलाई हामीले चाहिँ राजनीतिक स्थायित्वको आधार तयार गर्नका लागि संविधान संशोधनको उद्देश्यसहित हामीले गठबन्धन गरेका हौँ भनेर हामीले 7 बुँदे सम्झौतामा उल्लेख गऱ्यौँ। पछि हामी चाहिँ यो त अहिले हुन सक्दैन भनेर चाहिँ भन्न थाल्यौँ। यो त 77 साल पछाडि भने के अरे 87 साल पछाडि मात्रै हुन्छ भनिसकेपछि गठबन्धनको औचित्य के र भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उपस्थित भयो र अहिले कङ्ग्रेसले जे प्रश्नहरू उठाइराख्नु भएको छ त्यो प्रश्नको जन्म त्यहाँबाट भयो भन्ने लाग्छ। नत्र म कङ्ग्रेसलाई के भन्छु भन्दाखेरि 42 साल पछाडि अथवा एक हिसाबले भन्यो भने 42 भन्छु 52 बन्दका समयमा पार्टी विभाजन भएका बेला हामी विभाजनका बावजुद पनि दोस्रो थियौँ नि त। काङ्ग्रेस पहिलो थियो, हामी दोस्रो थियौँ। हामी सरकारमा सामेल भयौँ र त्यो सरकारमा सामेल भएका कारणले गर्दाखेरि 56को चुनावमा हामी पहिलो बन्यौँ। नोक्सान भयो। कतिपय कमरेडहरूले प्रमुख पार्टी र दोस्रो पार्टी मिल्नु हुँदैन भन्ने व्याख्या गर्दाखेरि त्यति बेला हामी दुईवटा पार्टी मिलेरै चाहिँ पार्टीलाई बलियो बनायो त। 56को चुनावमा दुईवटा पार्टी मिलेरै बलियो बनायो।
104 सिट।
अर्कोतिर दोस्रो संविधान सभाको चुनाव पछाडि काङ्ग्रेस पहिलो, हामी दोस्रो भयौँ। मिलेरै हामी अगाडि बढ्यौँ र संविधान जारी गऱ्यौँ। नमिले भए संविधान जारी पनि हुँदैन। त्यस अर्थमा काङ्ग्रेससँग मिल्ने कुराका सन्दर्भका बारेमा हाम्रा विभिन्न कालखण्डका विभिन्न अनुभवहरू छन्। त्यस अर्थमा चाहिँ यही कारणले मात्रै समस्या उत्पन्न भयो भन्ने खालको निष्कर्ष निकाल्यौँ भने पनि त्यो चाहिँ अगुण हुन्छ। सरकार कसरी चल्यो, सरकारले के सन्देश दियो, जनताले कसरी बुझे भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यस अर्थमा गठबन्धन नै समस्याको कारक हो भन्ने खालको कुरा भन्दा पनि अस्थिरता, सरकार फेरिरहने कुरा जनतालाई मन परेन। त्यो सरकार फेरिरहने कुरा जनतालाई मन नपरेको कुरा त हो। उनीहरू हामी पनि स्थायित्वको पक्षमा हिमायतीका रूपमा त आफूलाई प्रस्तुत गर्यौँ, तर व्यवहारमा स्थायित्व हाम्रो हातमा थिएन, किनकि हामी त तेस्रो थियौँ। त्यस अर्थमा यस्ता कुराहरूले प्रभाव पारिराखेका पक्ष चाहिँ छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अहिले पार्टी पुनर्गठनकै सन्दर्भमा वा पार्टी रिफर्मका सन्दर्भमा कतिपय युवा कमरेडहरूले बाहिरै सामाजिक सञ्जालमा लेखेर चाहिँ आफ्नो प्रतिक्रियाहरू व्यक्त गरेका सुन्छु म। कमरेडले चाहिँ बोल्ने क्रममा चाहिँ सुझावमा पनि ती कुराहरूलाई मेन्सन गर्नुभएको छ। कतिपयले भन्नुहुन्छ कमिटी भङ्ग गरेर चाहिँ आयोजक कमिटी बनाएर गयो भने पार्टी चाहिँ जागरुक बन्छ, नयाँ ढङ्गले जान्छ भन्नुहुन्छ।
अहिले नेपाली कम्युनिस्ट पार्टीले त्यही गरेर चुनावमा गएको त हो नि, त्यही गरे होइन र? केन्द्रीय कमिटी भङ्ग गरेर आयोजक कमिटी बनाएर प्रचण्डलाई संयोजक बनाएर गयो नि। आयोजक कमिटी बनाउने भने त्यही त होला नि, त्यो त नेपाली कम्युनिस्ट पार्टीले त्यही गरे हो। त्यो चिजले आकर्षण गर्यो कि गरेन? त्यसले पनि गरेन। अर्को चाहिँ अब विशेष महाधिवेशन, नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेको थियो। विशेष महाधिवेशन गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ पहिलेभन्दा प्रगति गर्यो त, त्यसले पनि गरेन। नेतृत्वलाई पुनः अनुमोदन भनेर हामीले अर्ली महाधिवेशन गऱ्यौँ, त्यसले पनि हामीलाई रक्षा गर्यो त, रक्षा गरेन। होइन, जेनजी आन्दोलनका कारणले अब नवयुवाहरूको नेतृत्वमा जानुपर्छ पार्टी भनेर कतिपयले भन्ने यहाँ सुन्छु म चाहिँ होइन। अब पुराना सबै बिदा हुने, नयाँलाई जिम्मा लगाउँ भनेर बाबुराम भट्टराईले त्यही गरे। बाबुराम भट्टराईको पार्टीले अध्यक्ष मण्डल बनाएर सबै युवा राखेर चाहिँ एउटा कमिटी बनायो, त्यसको संयोजक बनायो चाहिँ महिला जेनजीलाई। भोट कति आयो चुनावमा? 50,000 पनि कटेन पूर्व प्रधानमन्त्रीको पार्टीको। जनार्दन शर्मालाई हामीले सहयोग गरे हुनाले त्यो 50,000को हाराहारी आयो। हामीले भोट नहाले भए त त्यति पनि आउने थियो। त्यो प्रयोग पनि त हामीले हेऱ्यौँ त, हेरेनौँ। अर्कोतिर नयाँ पार्टी खोलेर चाहिँ अत्यन्त लोकप्रिय छु, नयाँ पार्टी खोल्छु भन्ने कुलमानको पार्टीले कति भोट ल्याएको भन्नु त, ल्यायो भोट। त्यस अर्थमा चाहिँ हामीले चाहिँ एउटा एउटा विषय समातेर बहस गर्ने होइन कि आफ्नो दिमागमा के चढ्यो यो नै सत्य हो भन्यो, त्यसपछि त्यही विषयमा पैरवी गर्न थालिहाल्यो। सवाल के हो त भन्दाखेरि समग्रतामा हामीले परिस्थितिको विश्लेषण गर्नुपर्दछ भन्ने कुराको महसुस गरेर हामी यो प्रक्रियामा सामेल भएको छौँ। यति भनेपछि कमेन्टले बुझ्नुहुन्छ होला, सबै प्रयोग असफल भएको छ नि त। सबै प्रयोग असफल भएको अवस्थामा पनि चुनौतीलाई सामना गर्दै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ, यथास्थितिमा पार्टी चल्न सक्दैन भन्ने पार्टी कार्यकर्ताको भावनाको सम्मान गर्दै हामी यो काममा जुटेका छौँ भनेपछि त नेतृत्वप्रति भरोसा त गर्नु पर्यो नि कामरेड। सबै चिजमा अविश्वास, आशंका गर्ने, अब पार्टीलाई चाहिँ भड्कालोमा हाल्ने भए भन्ने प्रकारको धारणा बनाएर चाहिँ पार्टी बन्दछ र भन्दैन। त्यस अर्थमा चुनौतीको सामना गर्नका लागि नयाँ ढङ्गले जानुपर्दछ भन्ने मान्यता आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पार्टीले गहिरो गरी मनन गरेको छ। अब हामी के भन्न जाने भन्नुभयो, कमरेडले प्रश्न गर्नुभयो, जायज प्रश्न गर्नुभयो। अब यो पार्टी जागरण अभियानमा चाहिँ जनताका बिचमा, कार्यकर्ताका बिचमा के कुरा लिएर जाने, के कुरा लिएर जाने भन्दाखेरि पार्टी गम्भीर समीक्षामा जुटिया छ। अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ, तपाईँ ढुक्क भएर चाहिँ काममा जुट्नुहोस् भनेर कार्यकर्तालाई भन्न जाने, यही होइन र? भन्न सकिन्छ होला नि त। अब यो पार्टी बन्छ, बनाइन्छ, हामी बनाउँछौँ भन्ने सन्देश लिएर कार्यकर्ताका बिचमा जाने, त्यही सन्देश लिएर जनताका बिचमा जाने। त्यसैका लागि हो हामीले यो कार्यदल बनाएर चाहिँ छलफल गरेको। पलायनता रोक्नका लागि गरे हो, आशा जगाउनका लागि गरे हो, र यो भन्नका लागि मात्रै भने होइन कि साँच्चै के कमी छ सुधार गरेर जानका लागि गरे हो, कमी कमजोरी हटाउनका लागि गरे हो। त्यस अर्थमा म कमरेडका बिच के भन्छु भन्दाखेरि कमरेडले ढुक्क भएर जनताका बिचमा जानुपर्दछ, कार्यकर्ताका बिचमा जानुपर्दछ, पार्टीलाई नयाँ सिराबाट निर्माण गर्नुपर्दछ। अब कहाँबाट थालनी गर्ने भनेर भन्दाखेरि पार्टीलाई के भन्ने त भन्दाखेरि अब पार्टी सदस्यता नवीकरणबाट थाल्ने। मुख्य चिज तागत भने त के हो? पार्टी सदस्य हो। पार्टी सदस्यबाट थाल्दाखेरि के गर्ने? हरेक पार्टी सदस्यलाई पार्टी अनुशासन विधि पद्धतिमा बाँधिनका लागि तयार गर्ने। लगाम चुडाइसकेका छ भने नवीकरण नगर्ने। अब तपाईँले आफ्नो ठाउँका कार्यकर्ताको अध्ययन गर्नु पर्यो। लगाम चुडाएको छ, पार्टीप्रतिको आस्था विश्वासै छैन, त्यो सामाजिक सञ्जाल हेऱ्यो भने थाहा भइहाल्छ नि लगाम चुडाएका मान्छेहरू। लगाम चुडाएका मान्छे जसलाई पार्टीप्रति आस्था विश्वासै छैन ती मान्छेहरूको सदस्यता नवीकरण गर्नु जरुरी छैन। शुद्धिकरण हुन्छ कि हुँदैन? हुन्छ नि त। कहाँबाट थाल्ने? यहीँबाट थाल्ने। जसको विश्वास टुटेको छ, जुन दिन विश्वास जाग्छ त्यो दिनदेखि जोडिन्छ। विश्वास टुटेका बेलामा चाहिँ गाह्रो हुन्छ। मैले दाम्रो छुडाएको कुरा गरेको छु है, असन्तुष्ट भएको हकमा मैले भनेको छैन, असन्तुष्टिका हकमा होइन। दाम्रो छुडाएर पार्टीप्रति अनास्था अविश्वास पैदा गर्ने खालका गतिविधिमा संलग्न भएका छन् भने नवीकरण नगर्ने। अब रासोपाका भेलामा जान थालेका छन् भने गर्दै नगर्ने। पार्टीका भेलामा आउँदैन, रासोपाका भेलामा गएको देख्नुभयो भने बिदा गरिदिइहाल्नु। जसलाई आफ्नो आन्दोलनप्रति पार्टीप्रति भरोसा छैन, विश्वास छैन, त्यसलाई कमिटीमा राखेर पार्टी सदस्य बनाएर त्यसपछि पार्टी अगाडि बढ्छ? बढ्दैन। त्यस अर्थमा यो सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि अब तपाईँहरूले गर्ने होस्, पार्टी निर्माणको कामको नेतृत्व कसले गर्ने भने तपाईँहरूले गर्ने। अहिले यो जागरण अभियानको एउटा विषय के छ, पार्टी सदस्यता भौतिक उपस्थितिमा गर्ने। अब पहिले पहिले चाहिँ अब चुनाव लड्न खोज्ने नेताहरूले, चुनाव जित्न खोज्नेहरूले पैसा हालिदिने गरेका छ भने नहाल्ने, जसले हाल्दछ त्यसलाई स्पष्टीकरण सोधिहाल्ने, त्यो त थाहा हुन्छ होला नि त। कमिटीमा आफ्ना मान्छे बनाएर चाहिँ नेता बन्न खोज्नेले लगानी गरेका छ भने त्यो थाहा पाउने बित्तिकै स्पष्टीकरण सोधिहाल्ने। सदस्य बन्ने त व्यक्तिगत समर्पणको कुरा हो नि, अर्काले बनाइदिने कुरा त होइन। यो कसैको समर्थनका लागि सदस्य बन्ने कुरा कम्युनिस्ट पार्टीका लागि उचित हुन्छ? हुँदैन। त्यस अर्थमा शुद्धिकरण कहाँबाट सुरु हुन्छ भन्दाखेरि पार्टी सदस्यताबाट हुन्छ। यो काम कर्णालीका हकमा चाहिँ अब कति समस्या छन् तपाईँहरूले बुझ्नुहुन्छ छ भने त्यो चिज अब नदोहोऱ्याउने। अब एउटा पार्टी स्पिरिटमा, क्रान्तिकारी स्पिरिटमा, समाज परिवर्तनको आदर्शको स्पिरिटमा पार्टी निर्माणका लागि पार्टी सदस्यबाट काम आरम्भ गर्ने, यो चिजलाई कमरेडले मनन गर्नुभयो भने म के ठान्छु भन्दाखेरि कमरेडका धेरै जिज्ञासाहरूको उत्तर, अब पार्टी कसरी चाहिँ अगाडि बढ्दछ भन्ने कुराको उत्तर चाहिँ यो प्रक्रियाबाटै आरम्भ हुन्छ। त्यसको जिम्मा कमिटीले लिनु भएको छ, पार्टीले कमिटीलाई जिम्मा दिएको छ, त्यहाँबाट हामी आरम्भ गर्दछौँ। अब कस्तो छ भन्दाखेरि केही केही कमरेडको भनाइ के छ भने यो सदस्यता डिजिटलाइज गर्ने भने हुनाले हामीलाई गाह्रो हो भन्नुहुन्छ। गाह्रो त हुन्छ नि त, गाह्रो त सबै चिज गाह्रै हुन्छ, समय निकाल्न पनि गाह्रो हुन्छ। तर के हो त भन्दाखेरि यो गर्दै आजको जमाना डिजिटल क्रान्तिको जमाना सुरु भइसक्यो। मोबाइलको भाँडोले हामीलाई घायल घायल बनाइसक्यो। हाम्रो गाउँघरमा चाहिँ कर्णालीका गाउँघरमा अलिक नेट नचल्ने भएको हुनाले अलिअलि जोगिया छौँ, त्यो पनि कहिलेसम्म, नत्र त मोबाइलले मान्छेलाई चलाउने भइसकेपछि हामी प्रविधिमा चाहिँ कमजोर भयौँ भने हामी सामना गर्न सक्छौँ। त्यस अर्थमा प्रविधि सिक्ने र प्रविधि प्रयोग गर्ने माध्यम पनि हामीले केलाई बनाउनु खोज्यौँ त भन्दाखेरि नवीकरणलाई बनाउनु खोज्यौँ। अब हामी प्रविधिसँग जोडिनु पर्यो नि त। प्रविधिसँग जोडिनका लागि के गर्ने भन्दाखेरि सदस्यता अद्यावधि गर्ने क्रममा त्यसलाई डिजिटलाइज गर्ने। अब व्यक्ति स्वयंले गर्न सक्दैन भने गर्न सक्नेहरूलाई लिएर जाने। अब यहाँ सङ्गठन विभागले चाहिँ हरेक पालिकामा मान्छे पठाउँछु युवा विद्यार्थी भनेर भन्यो, पठाएन भन्नुभयो। पठाएन भने त्यो सङ्गठन विभागलाई भन्ने, माथिबाट आएका मान्छे आएन, हामी आफै मोबिलाइज गर्छौँ भन्दै मोबिलाइज गर्ने। तपाईँ हाम्रो गाउँ बस्तीमा त छन् त युवाहरू छैनन् र प्रविधि जान्ने युवाहरू, ती प्रविधि जान्ने युवाहरूलाई जिम्मा लगाउने। यो कुरा चाहिँ गर्यो भने के हुन्छ भन्दाखेरि गर्न सकिन्छ। ल कारणवश गर्न सकिएन भने फर्म भराउने, जिल्ला कमिटीमा ल्याएर चाहिँ जिल्ला कमिटीमा त गर्न सकिन्छ नि त, जिल्ला कार्यालयमा बसेर चाहिँ अभिलेखलाई डिजिटलाइज गर्ने सकिन्छ, फिल्डमै गर्ने, सकिँदैन भने जिल्ला कार्यालयमा ल्याएर गर्ने, र तर चाहिँ गर्ने। यो खालको काम चाहिँ कमिटीले गर्नुपर्दछ यो अभियानका क्रममा भन्ने खालको कुरालाई म कमिटीका बिचमा राख्न चाहन्छु। यसपल्टको चुनावमा अब कर्णालीका हकमा चाहिँ अब धेरै ग्याप पर्यो भन्ने कुरा त अब कति भनौँ होइन, कर्णालीका साथीहरूलाई भोट हालिसकेपछि मैले सोधेको थिएँ कति जति जितिन्छ होला कामरेड भनेको, 6 सिटसम्म जितिन्छ होला कामरेड भनेको। अब यो विषय के हो भन्दाखेरि अब नेता कमरेडलाई पनि कसले भन्यो, तपाईँहरूले भन्नुभयो, फिल्डकाले भन्नुभयो, फिल्डकाले भने औँलाले भने त होला नि, हरेक ठाउँमा हामी जित्छौँ है भनेर भन्नुभयो, त्यसलाई घटाएर उहाँहरूले 6वटासम्म भन्नुभयो। भने शून्य भने आधार तल भने आधारमा भन्ने हो भने त त्यो चाहिँ 6को 2 गुणा हुन्थ्यो होला। जित्दैनौँ भन्ने त 2-3वटा जिल्ला मात्रै थियो जस्तो लाग्छ, अरू सबै जिल्लाले जित्छौँ नै भन्थे, तर आयो परिणाम एउटा मात्रै। भन्दाखेरि यसमा केले प्रभाव पार्यो त्यो पनि त हामीले खोज्नु पर्यो नि त। जनताले हामीलाई चाहिँ सहयोग गर्दैन भन्ने कुरा पनि नभन्ने, तर सहयोग चाहिँ नगर्ने चिज त भयो। र खास गरी चाहिँ अब यो सुर्खेतमा त के भयो होला भन्दाखेरि यो रासोपाको प्रभाव चाहिँ अलिअलि सुर्खेतमा देखियो अन्यत्र भन्दा। बुथमा एजेन्डा पनि छैन, प्रचारक पनि छैन, भोट चाहिँ धमाधम आउँछ, भोट चाहिँ छक्क पर्ने गरी आउँछ। यो प्रकारको स्थिति कसरी बन्यो भन्ने खालको कुराका सन्दर्भको कुरा गर्दाखेरि मान्छेलाई मोबाइलले प्रभाव पार्यो, पहिलो कुरा त्यही नै होला। अर्को कुरा बाहिरको हावा चाहिँ एकैचोटि पहाडसम्म छिरेन, अब राजधानीसम्म छिर्न सजिलो भयो बाहिरको हावा, त्यो चिजको असर पर्यो। अब यसमा म कमरेडलाई के भन्छु भन्दाखेरि जनताको मन हामीले किन पढ्न सकेनौँ भन्ने कुराका सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि हामी जनतासँग गएर संवाद गर्न चाहिँ छोड्यौँ। त्यही भएर हामीले यो पार्टी जागरण अभियानमा के भनेको छ भने सबभन्दा पहिले जनतामा जाउँ, यो अभियानका क्रममा हामी जनतामा जाउँ है, त्यो देखाउनका लागि कार्यक्रम नगर्ने, जनताका घरमा जाउँ, जनतासँग संवाद गरौँ, जनताको मन जितौँ, जनप्रिय बनौँ। स्थानीय चुनावमा त फेरि के हुन्छ भन्दाखेरि अब यो उम्मेदवार चाहिँ टोलमा आयो भनेर पनि पुग्दैन है, घरमै पुग्या हुनुपर्छ। आम निर्वाचनका समयमा त बरु टोलसम्म गयो भने पनि चित्त बुझाउँछ। स्थानीय चुनावका सन्दर्भमा त के हुन्छ, घरसँग व्यक्तिसँग जोडिआउनु पर्दछ। त्यस अर्थमा हामी के हो भन्दाखेरि जनतामा जाउँ, जनताका कुरा सुनौँ, कुरा सुन्ने बित्तिकै सम्बन्ध जोडिहाल्छ। तपाईँ जनतामा गएर कुरा गर्न थाल्नुभयो भने जनतासँगको हाम्रो सम्बन्ध जोडिन्छ र स्वाभाविक रूपमा हाम्रो कर्तव्य के हो त भन्दाखेरि जनताको मन जित्ने गरी गतिविधि गरौँ, जनप्रिय बनाउँ। र हामीले आफूलाई बलियो बनाउने कुराको आधार के हो त भन्दाखेरि हाम्रा पार्टी सम्बद्ध जनसङ्गठनहरूका माध्यमबाट जनमत विस्तार गर्ने हो। अब यहाँ कमरेडले सुनाउनु भयो जनसङ्गठन र पार्टीका बिचमा राम्रो सम्बन्धै कायम भएन भनेर सुनाउनु भएको छ। अब स्वाभाविक रूपमा हामी माथिबाट पनि निर्देशन दिउँला, तर अहिलेदेखि तपाईँहरूले सम्बन्धित जनसङ्गठनका नेताहरूलाई बोलाएर छलफल गर्ने, अनिवार्य रूपमा गर्ने, जसले जसले यहाँको जिम्मा लिएका छन् उनीहरूलाई बोलाउने, छलफल गर्ने र गठन पुनर्गठन के के गर्नुपर्ने गर्ने र पार्टी र जनसङ्घका बिचको रिलेसन जीवन्त बनाउने गरी गर्ने, पार्टी प्रभाव विस्तार गर्ने गरी गर्ने, यो खालको काम चाहिँ गर्नु जरुरी छ। त्यसले स्वाभाविक रूपमा हामीलाई अगाडि बढाउनका लागि सजिलो बनाउँछ। अर्को पक्ष के हो त भन्दाखेरि हामीसँग जुन प्रकारको मौलिक विचार छ, यो मौलिक विचारको महत्त्वलाई पहिले हामी आफैले स्थापित गर्ने महसुस गर्नु पर्यो। अहिले यो पपुलिजम, एनार्किजम, अपर्चुनिजमको जुन हावा चलेको छ, यो हावा लामो समयसम्म टिक्दैन। यो बेला बेला आउने आँधी तुफान जस्तै हो। फेरि समाज के हुन्छ भन्दाखेरि विचारधाराले नै जोडिने हो।
अहिले हाम्रो समाज विचारधारा कमजोर भएका कारणले गर्दाखेरि अराजकतातिर गएको छ। अराजकतातिर गएको समाजलाई सभ्यतातिर फर्काउने भनेको विचारधाराले नै हो। त्यो विचारधाराको हिसाबले भन्नुहुन्छ भने हामीसँग सबभन्दा जीवन्त विचार छ, जनताको बहुदलीय जनवाद छ। त्यो जनताको बहुदलीय जनवादलाई आत्मसात गरौँ, अध्ययन गरौँ, मनन गरौँ, त्यसलाई लागू गरौँ, त्यसका मूल्यहरूलाई, त्यसका पद्धतिहरूलाई लागू गरौँ, त्यसका माध्यमबाट कार्यकर्ताहरूलाई अनुशासित र क्रियाशील बनाउने कुराको एउटा आधारका रूपमा हामीले केलाई बनाउँछ भन्दाखेरि जनताको बहुदलीय जनवादका मूल्य पद्धतिहरूलाई बनाउँ, त्यसका मूल्य मान्यताहरूलाई बनाउँ हो। त्यसले हामीलाई अगाडि बढ्नका लागि सहयोग पुर्याउँछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा गर्न चाहन्छु। अब विगतमा हामीले के कमी गऱ्यौँ भन्ने विषयमा कमरेडले थुप्रै सुझावहरू दिनुभएको छ। म कमरेडलाई के भन्छु भन्दाखेरि मलाई आफैले पनि महसुस भएको छ, म आफैले पनि त्यो विषयमा छलफल चलाइरहेको छु। विभिन्न कारणले गर्दाखेरि हाम्रा कमिटीहरू प्रणालीहरू चाहिँ कमजोर भएर गए। कस्तोसम्म भयो भनेर भन्दाखेरि वडामा समस्या भयो कि नेताहरू समस्याहरू बोकेर चाहिँ काठमाडौँ गइहाले। वडामा समस्या भयो भने त पालिका कमिटी होला, जिल्ला कमिटी होला, त्योभन्दा माथि प्रदेश कमिटी होला, यो केही मतलब छैन। मैले काठमाडौँमा नेतालाई चिनेको छु, ल हिँड काठमाडौँ जाउँ, तपाईँहरूले नै गर्नुहुन्छ, अब कसले कसले गर्नुहुन्छ म गर्नु होला। आफ्नो ठाउँमा समस्या उत्पन्न भएपछि काठमाडौँ कुदिहाल्ने जुन प्रकारको परिपाटी बन्यो र हामीले पनि माथि बसेर चाहिँ फैसला गर्न थाल्यौँ। तपाईँहरू बोकेर नगएको भए फैसला पनि गर्न पाउनुहुन्थेन होला। तपाईँहरू बोकेर जाने, हामी फैसला गर्ने, यो दुवै कमजोरी छ है काम। बोकेर जाने कुरा पनि बन्द गर्नुहोस्, माथिबाट फैसला गर्ने कुरा पनि हामी रोक्छौँ। बिग्रिया कहाँ छ भन्दाखेरि यहीँबाट बिग्रिया छ। कमिटीलाई मान्छेले पुछ्नै छोडौँ, गुलाबलाई किन पुछ्ने, उसले के पो गर्न सक्छ र? हामी त माथि गएर महासचिवलाई अध्यक्षलाई भेटेर हाम्रो काम गराइहाल्छौँ भनेर फुर्ती लगाउने जमात तयार भएपछि यहाँका कमिटीहरूको के अर्थ हुन्छ भन्नु त? पालिका कमिटीको के अर्थ, जिल्ला कमिटीको के अर्थ, प्रदेश कमिटीको के अर्थ? त्यस अर्थमा सुधार्ने प्रक्रिया भने चाहिँ कमरेडले माथि ठिक भएपछि कमरेडले भन्नुभयो पानी र बानी चाहिँ माथिबाट बग्छ भन्नुभयो। त्यसको उत्तर दिन त आउँछ मलाई पनि। मैले के भन्छु भन्दाखेरि तपाईँहरू यो पूर्वतिर जाँदाखेरि बागमती रौतहटमा, रौतहट र सिन्धुलीको बिचको बागमती देख्नु भएको छ? पूर्वतिर कति जानुभएको छ देख्नु भएको छैन भने म सुनाउँछु। माथिको बागमतीमा जलचर समेत बस्न नसक्ने फोहोर छ, तलको बागमतीमा चाहिँ पुल माथिबाट हेर्दाखेरि पनि माछा तैरिरहेका देखिन्छ। अर्थात् जति तलको माटोसँग चट्टानसँग हन्टर ठक्कर खाँदा फोहोर पनि थेगिँदो रहेछ नि त। बिग्रिया चिजलाई सपार्ने तागत त तल पनि हुन्छ नि, माथि मात्र हुन्छ र? सबै चिज माथिबाटै बिग्रियो, माथिले सम्हाल्नुपर्छ भने तल कुनै प्रकारको अनुभूति नै नगर्ने कुरा हुन्छ र? त्यस अर्थमा राम्रो के हुन्छ भने सबै सचिनुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ जायज हो। तर के भन्ने, आफ्नो जिम्मामा केही पनि नलिने, त्यस पछाडि माथि सुध्रेपछि पुग्छ भन्दाखेरि त त्यो चाहिँ आंशिक हुन्छ, त्यो पुरै गलत हो त म भन्दिनँ, त्यो आंशिक सत्य मात्रै हो, पूर्ण सत्य होइन। पूर्ण सत्य हुनका लागि स्वाभाविक रूपमा हामी तलका कार्यकर्ताहरूले पनि कहाँ कहाँ कमजोरी हामीले गऱ्यौँ भन्ने कुरा खोजेर त्यसलाई सच्याउने सुधार्ने खालको दिशामा जानुपर्दछ। अब सवाल के हुन्छ भन्दाखेरि यो कमी कमजोरी के हुन्छ, अब दुई तर्फीका कमजोरीहरू छन्। एउटा सरकारमा जानेहरूका कमजोरी छन्, अर्को पार्टी सञ्चालन गर्नेका कमजोरी छन्। अब सरकारमा जानेका कमजोरी सरकारमा जानेहरूले सच्याउनु पर्यो नि, त्यहाँ पार्टीवालाले हामी सबै मिलेर सच्याउँ भन्दाखेरि सचिँदैन नि, सचिन्छ। सरकारमा बस्नेका कमी छन् भने सरकारमा बस्नेहरूले नै सच्याउनु पर्यो।
पार्टी काम गर्ने कुराका कमीहरूका सन्दर्भमा पार्टी काम गर्नेहरूले सच्याउनु पर्यो। त्यस अर्थमा यो कमजोरीको कुरा के हो त भन्दाखेरि जे चिजले पार्टीलाई सबभन्दा बढी नोक्सान पुर्याएको छ त्यो ठाउँले बढी जिम्मेवार बन्नु पर्यो। विषय त त्यही होला नि, जुन ठाउँबाट सबभन्दा बढी असर परेको छ त्यो ठाउँ बढी गम्भीर हुनु पर्यो, अगाडि बढ्ने कुराका सन्दर्भमा जिम्मेवार र जवाबदेही हुनु पर्यो। त्यसो भने पार्टी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने खालको कुरा म विश्वास गर्न सकिन्छ। अर्कोतर्फ के भयो भन्दाखेरि लामो समय सरकारमा रहँदा कमरेडले पनि भन्नुभयो सरकारभन्दा बाहिर बस्नै नचाहने अवस्था पो देखियो भन्नुभयो। लामो समय सरकारमा बस्दाखेरि हाम्रो बानी कस्तो भएछ भनेर भन्दाखेरि चाहिँ सरकारका माध्यमबाट जनताका काम गरेर प्रभाव विस्तार गर्न सकिन्छ भन्ने प्रकारको स्वतस्फूर्त मनोविज्ञान तयार भयो। र हामी के गर्न थाल्यौँ, पार्टी बिग्रियो सरकारका कारणले भन्ने। अब तपाईँहरूका चाहिँ कर्णालीमा चाहिँ अब सरकारले हामीले भने जस्तो बजेट दिएन, कसरी जनताका बिच जाने भन्ने त छैन होला नि। यो विषय के हुन्छ भन्दाखेरि त्यो रासोपाले जनताको समर्थन प्राप्त गर्नका लागि विकास निर्माणका काम गरेर समर्थन प्राप्त गरे होला कामरेड, जनसेवा गरेर समर्थन प्राप्त गरे होला। तपाईँ हामी जस्तो चाहिँ बिरामी पर्दाखेरि भेट्न जाने, अस्पतालमा गएर चाहिँ सहयोग गर्ने आदि इत्यादि काम रासोपाका नेता कार्यकर्ताले गरेका छन्, गरेका छैनन्। तर पनि जनताले एकपटक हेरौँ भन्नेमा गए। यत्रो हामीले जनताका पक्षमा काम गर्दाखेरि हामी माथि प्रश्न र आशंकै गरे। नेकपा एमालेका नेता कार्यकर्ताले के सम्म गर्नुहुन्न जनताका लागि भन्नु त? बिरामी पर्दाखेरि बिरामी बोकेर अस्पताल पुर्याउनुहुन्न कि, परिवारमा झैझगडा भयो भने मेलमिलाप गराउनुहुन्न कि, म गाउँघरका कुरा सुन गर्दैछु है, विकास निर्माणका कामको अगुवाई गर्नुहुन्न कि, मान्छे मर्दाखेरि चाहिँ संवेदना प्रकट गर्न मलामी जान आदि इत्यादि काम पो गर्नुहुन्न कि, सबै गर्नुहुन्छ नि त। केही पनि नगर्ने मान्छे आएर रासोपाका नाममा नेता हुन खोजिसक्यो। अब यो कर्णाली बाहेक अन्यत्र त भइसक्यो, नेतै भइसक्यो, सरकारको नेतृत्व गर्दैछ, काम चाहिँ केही पनि गर्नु परेको छ। अब यो विषय के रहेछ भन्ने कुराका सन्दर्भमा जाँदाखेरि हामीले बुझ्ने कुरा के हो भने अघि मैले चर्चा गरेँ, हामीले विकास निर्माणका कुराहरू, देशभक्तिका कुराहरू, सामाजिक न्याय सुरक्षाका कुराहरूमा यति ज्यादा जोड दियौँ कि सुशासनको प्रश्नमा हाम्रो प्राथमिकता कम भयो। गर्न त खोज्यौँ, हामीले सकेनौँ। एक प्रकारले कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि मैले विश्लेषण गर्दैछु आफैले पनि, किन यस्तो भयो होला, यति राम्रा काम गर्दा गर्दै पनि जनता हामीबाट किन टाढियो होला भन्ने कुराको खोजी त गर्नु पर्यो नि। कस्तो हुँदो रहेछ भनेर भन्दा हामीले बाटा बनायौँ, सुविधा बढे, एयरपोर्ट बनायौँ, सुविधा बढे, बिजुली ल्यायौँ, सुविधा बढे, मोबाइल ल्यायौँ, सुविधा बढे, अनेक प्रकारका सुविधा आइसकेपछि भयो के भन्दाखेरि त्यो सबै सेवा सुविधा प्रयोग गर्ने हुटुटी मान्छेका मनमा जागृत भयो। नयाँ पुस्ताले त त्यो प्रयोग नगरिकन बस्दै नसक्ने भयो। अब छोराछोरीले चाहिँ एसएलसी गरे वा +2 पास गरे भने स्कुटी चाहियो भन्यो भने हामी चाहिँ ऋण काटेर गए पनि किनिदिनु पर्ने भइसक्यो। समाज आम्दानी कति छ भन्ने कुरा हेर्ने होइन, त्यो सुविधा प्रयोग गर्नै पर्ने भइसक्यो। अर्थात् समाजमा जे प्रकारका सुविधाहरू हाम्रो विकासले ल्याइदियो त्यो सुविधाको प्रयोग गर्नका लागि पैसाको अभाव आजको समाजको सबभन्दा ठुलो असन्तोषको कारण। नयाँ प्रकारको अभावको जन्म हो। हिजो अभाव के थियो? बाटाघाटा नबनेको कुराको अभाव थियो, विद्यालय नजिक नभएको अभाव थियो, अस्पताल नभएको अभाव थियो। अब ती चिजहरू नजिक आए, त्योभन्दा धेरै चिज आए, अपेक्षा गरे भन्दा बढी चिज आए।
एकपल्ट मैले एउटा रिपोर्ट पढेको थिएँ, कर्णालीमा जनसङ्ख्याभन्दा बढी मोबाइल छन् भनेर रिपोर्ट आएको थियो। जनसङ्ख्याभन्दा बढी मोबाइल कर्णालीमा, मैले टाढाको कुरा गरेको छैन। अब अहिले पनि कर्णालीका सबैको हातमा मोबाइल त पुगेको छैन होला, तर पनि जनसङ्ख्याभन्दा बढी मोबाइल कसरी भयो भन्दाखेरि एउटै व्यक्तिले दुई तिनवटा मोबाइल बोकेर हिँड्ने भयो। त्यो खर्चको व्यवस्थापन कहाँबाट हुन्छ भन्दाखेरि त्यसले समाजमा तीन प्रकारका प्रवृत्तिहरू जन्मायो। खर्च त मान्छेले गरिराखेको छ, त्यो खर्चको व्यवस्थापन कहाँबाट हुन्छ भनेर भन्दाखेरि भ्रष्टीकरणका माध्यमबाट, अपराधीकरणका माध्यमबाट वा आफ्नो पुर्ख्यौली सम्पत्ति बेच्ने र ऋणपान गर्ने तरिकाद्वारा उसले ती सुविधाहरू प्राप्त गर्दाखेरि जसले गलत बाटो प्रयोग गर्दछ त्यो पनि राज्यसँग रिसाउने, जसले जग्गा जमिन बेचेर चाहिँ आफ्नो काम गर्नुपर्दछ त्यो पनि राज्यसँग रिसाउने, जसले ऋणपान गर्दछ त्यसले पनि आफ्नो पीडा राज्यसँगै पोख्ने, राज्यका हामी प्रतिनिधि हुने। त्यस अर्थमा राज्यको प्रतिनिधिसँग चाहिँ हामीले फेरि आफूलाई कस्तो बनायौँ त भन्दाखेरि राज्य जस्तै बनाइदियौँ कि हामी चाहिँ पार्टी हौँ, जनताका प्रतिनिधि हौँ भन्ने कुराबाट हामी राज्य हौँ, हामी सरकार हौँ। हाम्रा जनप्रतिनिधिदेखि लिएर हामीले आफूलाई सरकार ठान्न थाल्यौँ, जनताको प्रतिनिधिका रूपमा होइन सरकारका रूपमा ठान्न थाल्यौँ। सरकारसँग जनताको सदैव दूरी हुन्छ, अपेक्षा धेरै राख्छन्, पुरा हुँदैन, असन्तुष्ट हुन्छ। त्यस अर्थमा हामीले चाहिँ आफूलाई सरकार जस्तो देखाउने जुन ट्रेन्ड विकसित भयो नि, एक प्रकारले भन्ने हो भने अब हामी सरकारमा हुँदाखेरि के गर्न थाल्यौँ त भन्दाखेरि जिल्लामा आफूले भने मान्ने सिडिओ, आफूले भने मान्ने डिएसपी, एसपी कर्मचारी ल्यायो भने जनताका काम गर्न सकिन्छ भनेर हामी चाहिँ कर्मचारीमा भर पर्ने खालको राजनीतिमा गयौँ। हामी केमा भर पर्न छोड्यौँ? जनतामा भर पर्न छोड्यौँ कि हामी राज्यमा भर पर्न थाल्यौँ। अर्थात् हामी सत्तामुखी भयौँ, राज्यमुखी भयौँ, जनतामुखी हुन छोड्यौँ। अर्थात् हाम्रा कामहरूमा वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षको चेतनाबाट हामी आफ्ना राजनीतिक अभियानहरू सञ्चालन गर्न कम गऱ्यौँ। अब हाम्रो कमजोरी के हो भन्ने कुरा खोज्ने हो भने हामी त्यो चिजबाट अब हामी फेरि जनतातिर फर्किनु पर्दछ। जनताका सरकारका सवालहरूमा, यो सरकारका सवाल भन्दाखेरि हामीले जुन खालको जनताको दैनिकीसँग जोडिएर काम गरिराखेका कुरामा यो नगरोस् मैले भनिराखेको होइन। विशेष गरी चाहिँ सामाजिक विभेद, अन्याय, असमानता जस्ता मुद्दाहरूमा चाहिँ हामी जनतालाई साथमा लिएर चाहिँ अभियान चलाउन छोड्यौँ हामीले, जुन कुरा हाम्रो असल परम्परा थियो त्यो चिजलाई हामीले अब पुनर्स्थापित गर्नुपर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ के भयो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष लामो समय प्रधानमन्त्री हुने, त्यस पछाडि स्वास्थ्य पनि कमजोर, संवेदनशील, त्यसपछि हामी बिस्तारै बिस्तारै अध्यक्षसँग भेट्ने नाममा चाहिँ काठमाडौँ बढी जान थाल्यो। अब अहिले त कस्तो छ भन्दाखेरि अब केन्द्रीय सदस्यहरूको बसाइ त अब जिल्लामा भन्दा अहिले चाहिँ काठमाडौँतिर हुन्छ कि भनेर शङ्का गर्नुहुन्छ। जो काठमाडौँमा कम जान्छ त्यो चाहिँ अब तल आएर सुर्खेततिर वा नेपालगञ्जतिर बस्ने, जिल्ला बस्यो भने त सानो मान्छे जस्तो हैसियत नभएको मान्छे त्यहाँ त पहुँचै रहेनछ कि के हो भन्ने ठान्ने होला जस्तो गरेर भए पनि मलाई चाहिँ पार्टीले बोलाएको छ भन्ने नाममा चाहिँ बाहिर गएर बस्ने खालको मनोविज्ञान तयार भयो कि जस्तो लाग्छ है। अब यो तल बस्नुभएको कमरेडले हाँस्नुभयो, केन्द्रीय सदस्यलाई भन्यो भनेर हाँस्नुभयो, तर जिल्लाका कमरेडका कुरा सुन्दाखेरि प्रदेशका कमिटीका कमरेडहरू पनि जिल्लामा आउनुहुन्न है कार्यक्षेत्रमा भन्ने खालको गुनासो चाहिँ सुन्छु म। अनि भोट किन कम आयो भन्ने कुरा त यहीँ छ नि त। जिम्मा तपाईँ हामीलाई लगाएको छ, तर तपाईँ हामी के भयौँ त भन्दाखेरि अलिक केन्द्रमुखी जस्ता भयौँ। केन्द्रमुखी हुँदै क्रममा चाहिँ बिस्तारै हाम्रो कमिटी प्रणालीहरू कमजोर भयो।
त्यसमा अघि पनि मैले चर्चा गरेँ, अब कम्युनिटी प्रणालीलाई कसरी पुनर्स्थापित गर्ने, यो विषय पनि अब हाम्रो सरोकारको विषय बन्नुपर्दछ। अर्कोतर्फ जनताको मनमा के कुरा खेलिराखेको छ भन्ने कुरा थाहा नपाउँदाखेरि के रहेछ भन्दा राष्ट्रपा किन सफल भयो, जनताको मनको कुरा थाहा पाएन। उसले सुशासन भ्रष्टाचार विरोध भन्दै हिँड्यो, हामीले विकास समृद्धि देशभक्तिका कुरा गर्दै हिँड्यौँ। जनतालाई छोएको कुरा के रहेछ भन्दाखेरि त्यो मस्जिदमा जाँदाखेरि दुःख पाएको कुरा, यातायातमा जाँदाखेरि दुःख पाएको कुरा, फलानामा जाँदा दुःख पाएको कुरा, जनतालाई बढी छोएको विषय त्यो रहेछ। हाम्रो कुरा चाहिँ ठुल्ठुला विकास गर्दैपछि जनता खुसी हुन्छन् भने ठुल्ठुला विकास त गऱ्यौँ त, तर जनताको मन छोएन। जनताको मन छुने कुरा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ, जनताको एजेन्डा बोक्न सकेनौँ। साह्रो कुरा गर्नुहुन्छ भने अब हामीले चाहिँ जनतासँग टाढिएपछि जनताको मन पढ्न नसके त हो नि, पढ्न सके भए त हामीले जनताको मनमा के खेलेको छ भन्ने थाहा पाइहाल्थ्यौँ होला, जनताको एजेन्डा बोक्थ्यौँ होला। त्यस अर्थमा पनि हामी चुक्यौँ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रा एजेन्डाहरूलाई पनि रिसेटिङ गर्नुपर्दछ। यो कुनै सिद्धान्तको प्रश्न होइन। सिद्धान्तका सन्दर्भमा चाहिँ के जननेता मदन भण्डारीले भनेको एउटा सन्दर्भ हरदम कमिटीले ख्याल गर्नुपर्दछ, हामी सबैले ख्याल गर्नुपर्दछ। त्यो भनेको के हो त भन्दाखेरि सिद्धान्त जीवनसँग जोडिएन भने त्यो सिद्धान्तको कुनै अर्थ हुँदैन। त्यही भएर उहाँले सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड भनेर हरदम जोड दिने गर्नुहुन्छ। अहिले हामी कस्ता भएको छौँ भने हाम्रा सबै नीति ठिक छन्, के अरे जनताले हाम्रा कुरा बुझेनन्, एक दिन जनताले कुरा बुझ्दछन् भनेर चाहिँ बस्न थाल्यो भने हामी मसाल हुने खतरा हुन्छ। मसालका नेता कार्यकर्ताले सधैँ त्यही भन्थ्यो नि त, हाम्रा नीति ठिक छन्, हामी ठिक छौँ, एक दिन जनताले कुरा बुझ्छन् भन्दा भन्दै पार्टी सुत्यो। सवाल के हो त भन्दाखेरि या आफूले बनाएको नीतिबाट जनतालाई कन्भिन्स गर या जनताका कुरा सुनेर आफूलाई रूपान्तरण गर, योभन्दा अर्को बाटो हुनै सक्दैन। हामीले बनाएका नीतिहरूलाई जनताले ग्रहण गरेन भने जनताको मनमा चलिरहेको उथलपुथल बुझेर नीतिमा परिवर्तन ल्याउनै पर्दछ। त्यस अर्थमा के केमा पुनर्गठन भन्दाखेरि विचारमा पनि पुनर्गठन। त्यो विचार भनेको चाहिँ सिद्धान्तको प्रश्न मात्रै होइन नि, तर सिद्धान्तलाई व्यवहारमा कसरी लागू गर्ने भन्ने कुराको सृजनात्मकताको खोजी हो विचारको परिवर्तन भनेको। मदन भण्डारीले चाहिँ मार्क्सवादलाई सृजनात्मक रूपमा प्रयोग गरौँ भनेर भन्नुको अर्थ अब हामीले चाहिँ जनताको बहुदलीय जनवादलाई आजको परिवर्तनको परिप्रेक्ष्यमा कसरी लागू गर्ने भन्ने कुराका सन्दर्भमा जनताको चाहना र अपेक्षासँग जोडेर, जनताको मनोविज्ञानसँग जोडेर त्यसलाई पुनर्परिभाषित गर्ने कुरा पनि आवश्यक छ। त्यस अर्थमा यो पुनर्गठनको अर्थ विचारको पुनर्गठन पनि हो, सङ्गठनको पनि हो, नेतृत्वको पनि हो। एउटा नेतृत्व लामो समयसम्म सान्दर्भिक भइरहँदै रहँदैन, हरेकको समय हुन्छ। सान्दर्भिकताको, उपयोगिताको भन्ने पक्षलाई पनि हेरेर कसरी त्यसलाई विधिसम्म ढङ्गले, फेरि यो के होइन भने सडकबाट सबै कुराको फैसला गर्ने कुरा हुन सक्छ, सक्दैन। जे कुरा पनि हामी विधिसम्म ढङ्गले गर्दछौँ, सामूहिक रूपमा गर्दछौँ। र अहिलेको सन्दर्भमा भन्ने भने यो रूपान्तरणको, पुनर्जागरणको, पुनर्गठनको, शुद्धिकरणको, पुनर्गठनको कार्ययोजना हामी कमरेड केपी ओलीको अध्यक्षताको बैठकबाटै गर्दछौँ। यो समस्या के हो? उहाँकै नेतृत्वको बैठकबाट हामी सबै कुराको हल गर्दछौँ भनिसकेपछि यहाँ चाहिँ समस्या ठान्नुपर्ने विषय छैन। त्यस अर्थमा चाहिँ अहिले हामीले जे गरेका छौँ त्यो पनि त्यही बाटोबाट गरेका हौँ, भविष्यमा जे गर्नेछौँ त्यो पनि यही तरिकाबाट गर्नेछौँ। त्यस अर्थमा यहाँ चाहिँ पक्ष विपक्षमा बाँडिनुपर्ने, त्यसलाई तनावको विषय बनाउनु पर्ने, म चाहिँ पक्षको ऊ चाहिँ विपक्षको भनेर चाहिँ किताकाट गर्नुपर्ने विषय केही पनि छैन। हामी सबै एउटै पक्ष, पार्टीको पक्ष, जनताको पक्ष, देशको पक्ष, त्यसका लागि केन्द्रबिन्दुमा राखेर काम गर्ने हौँ हामी भन्ने खालको धारणा बनायो भने हाम्रा विचारहरू बाधे बाधे जाए त्यो तत्त्वबोध छलफलबाट निक्लने निष्कर्षहरू साझा निष्कर्ष जे निक्लन्छन् त्यसलाई हामीले मानेर हिँड्ने। अहिले तपाईँहरूले आफ्नो विचार राख्नुभयो, भोलि पार्टीले के निर्णय गर्दछ, मेरो कुरा त पार्टीले मानेन के अरे म त काम गर्दिनँ भन्न मिल्दैन। पार्टीमा बसेको छ भने आफूले दिइसकेको सुझाव पछाडि जे संस्थागत निर्णय हुन्छ त्यसलाई मानेर हिँड्नका लागि मानसिक रूपमा अहिलेदेखि तयार भएर चाहिँ बस्नु पर्दछ। पार्टी नयाँ ढङ्गले अगाडि बढ्दछ, बढाउँदछौँ हामी। पार्टीले संस्थागत ढङ्गले जे भन्दछ त्यही बोकेर हिँड्ने हो भन्ने कुरा बनायो भने कुनै प्रकारको तनावमा बस्नु पर्दैन भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। जहाँसम्म कमरेडले अब आफ्नै ठाउँका केही विषयहरूका पनि सन्दर्भहरू कोट्याउनु भएको छ होइन, यो विषयका सन्दर्भमा म चाहिँ अब यो समग्रतामा हेर्दाखेरि यस्ता समस्याहरूलाई पनि भविष्यमा ध्यान दिनुपर्दछ भन्न चाहिँ सकिन्छ। तर एक एक विषयमा गएर म धेरै छलफल बहस गर्नुपर्छ भन्ने लाग्दैन। तर एउटा विषयको प्रसङ्ग चाहिँ अलिकति अब प्रदेश कमिटीसँगै जोडिएको विषय भएको हुनाले खास गरी उपसचिवमा महिला नभएको विषयका सन्दर्भमा पार्टी केन्द्रले चाहिँ छलफल गरेर एउटा निर्देशन दियो। पार्टी केन्द्रको चाहिँ पदाधिकारीमा एकजना महिला हुने निर्देशन दियो। निर्वाचन आयोगले त्यसको अपव्याख्या गर्यो। त्यो अपव्याख्याका कारणले तपाईँहरूले चाहिँ अब त्यसलाई खुला बनाइदिनु भयो। खुला बनाएपछि जसले धेरै पायो उसैले जित्यो। त्यसमा कुनै तपाईँहरूको कमजोरी हो म भन्दिनँ। तपाईँहरूले प्रक्रियामा भाग लिनुभयो, एउटा परिणाम आयो। त्यसमा निर्वाचन आयोगको व्याख्याले समस्या उत्पन्न गरे हो। त्यो व्याख्याले उत्पन्न गरेको समस्यालाई हामीले समाधान गरिसकेका छौँ। जहाँसम्म चाहिँ अब प्रदेशको पदाधिकारीमा निर्वाचित भएको व्यक्ति अब केन्द्रीय कमिटीमा स्वतः लानु पर्थ्यो भन्ने खालको कुरा त हुँदैन। जुन तहको हो त्यही तहको व्यवस्थापन गर्ने कुरा हुन्छ। अब केन्द्रीय कमिटीका लागि हो भने त उहाँ महाधिवेशनमा गएर केन्द्रीय कमिटीमा उम्मेदवार बन्न प्रतिस्पर्धा गर्ने हक त छँदैछ। तर प्रदेश कमिटीको अधिवेशनको समस्यालाई प्रदेशकै ढाँचाबाट हल गरे हो। र बरु थप के कुरा के हो भन्दाखेरि उहाँले कुन तहको काम गर्न चाहनुहुन्छ त्यो रोज्न दिनुहोला। एउटा व्यक्तिगत रूपमा उहाँको मनमा परेको प्रभावलाई भावनामा त चोट पुग्छ, त्यो भावनामा चोट पुग्ने कुरालाई के कुरामा कन्सिडर गर्ने भनेर भन्दाखेरि कार्य विभाजन गर्दाखेरि पहिलो रोज्नु उहाँलाई दिने भनेको थियो। सायद हाम्रो अध्यक्षज्यूले त्यही गर्नुभयो होला, उहाँले रोजेको जिम्मा पाउनुभयो। त्यस अर्थमा समस्या समाधान भएकै ठान्छु म चाहिँ। यसलाई केही रूपमा बुझ्नका लागि म कमरेडलाई अनुरोध गर्न चाहन्छु। गर्ने भन्ने कुराका सन्दर्भमा म कमरेडलाई पहिलो कुरा पार्टी केन्द्रीय कार्यालयले, केन्द्रीय सचिवालयले निर्णय गरेर अहिले हामीले चाहिँ अभियानमा कसलाई खटाउने भन्दा एउटा मापदण्ड बनायौँ। केन्द्रीय कमिटीका सदस्यहरू, पूर्व केन्द्रीय कमिटीका सदस्यहरू र आम निर्वाचन 2082 मा उम्मेदवार बनेका उम्मेदवारहरूलाई राखेर अभियान चलाउने भन्यो। त्यही भन्दाखेरि चाहिँ अब कतिपय ठाउँमा जिल्ला अध्यक्ष पनि भई अब उम्मेदवार पनि भई हुँदाखेरि तपाईँले राखेका जिज्ञासाहरू चाहिँ अन्तर्गत कामको विभाजन भयो, पछि त्यसलाई मिलाउने काम भयो होला भन्ने लाग्छ। त्यस अर्थमा यसलाई पनि समस्याको विषय ठान्नु भयो। त्यस्तै हिसाबले पार्टीले निर्देशन दियो, कमरेडले चाहिँ पालिकाका सन्दर्भमा कसरी तोक्ने भनेर सुझाव दिनुभयो। सुरुमा हामीले त्यही गऱ्यौँ, पछि आएका सुझावहरूलाई ध्यानमा राखेर परिमार्जन गर्ने काम भएको छ। अहिले हामीले जति कमरेडहरूलाई खटाएका छौँ केन्द्रीय प्रतिनिधिका रूपमा, उहाँहरूमध्ये कोही कार्यक्षेत्रमा जान चाहनु भएन भने कारण बुझ्ने, जानका लागि निर्देशन दिने, मान्नु भएन भने रिप्लेस गर्ने अधिकार हामीले प्रदेश इन्चार्जलाई दिएका छौँ। अब अहिले अराएको खटाएको नगर्ने, त्यस पछाडि चाहिँ पछि गुनासो गर्न पाइँदैन। कार्यथलोमा गएकै हुनुपर्दछ, जिम्मेवारी पुरा गरेकै हुनुपर्दछ र कोही त्यो जिम्मेवारीमा नगएको जानकारी भयो, कमिटीले रिपोर्ट गर्यो भने इन्चार्ज कमिटीले सोधपुछ गर्नुहुन्छ, जानु नसक्नेहरूले बदल्नुहुन्छ, बदल्ने अधिकार हामीले दिएका छौँ। पहिलो कुरा मैले कमिटीलाई यो बताएँ, यहाँ जो जो कमिटीले जिम्मा पाउनु भएको छ कमिटीले चाहिँ त्यो कुरालाई हेक्का राखेर कामका सन्दर्भमा जोडिनु होला। अर्कोतर्फ प्रदेश कमिटीलाई के भनेको छौँ, यो अभियानमा तपाईँहरूले पनि आफ्नो तर्फबाट, प्रदेशका तर्फबाट प्रतिनिधि खटाउनु होला भनेको छ। प्रदेशले पनि अब हरेक पालिकामा तपाईँहरूले इन्चार्ज नै तोक्ने अधिकार दिएको छ। त्यस अर्थमा चाहिँ अहिले खटाएका इन्चार्जहरू काममा खट्नु भएको छैन भने हटाएर अर्कालाई पठाइदिनुहोस्। यो समय यही नै हो। किन गएको निर्वाचनमा खट्यो खटेन आदि इत्यादि कार्यकर्ताले रिपोर्ट त पठाएकै छन्। त्यस अर्थमा कसले काम गर्यो कसले गरेन भन्ने कुरा रिपोर्ट थाहा छ, रिप्लेस गर्ने, खटाएको मान्छे गएको हुनुपर्दछ, गएन भने त्यसलाई हटाइदिने, यो खालको काम गर्ने। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा अब जिल्ला कमिटी, अब जिल्लाको सन्दर्भमा जिल्ला कमिटी भनेर त अब नेतृत्वकारी कमिटी हो, त्यसले व्यवस्थापनको कामको नेतृत्व गर्दछ, आफ्नो तहको अनुगमन गर्दछ, समस्या देखियो भने समाधान गर्दछ। त्यो खालको काम चाहिँ जिल्ला कमिटीले गर्नुपर्दछ। प्रदेश कमिटीलाई हामीले समग्र अनुगमन र व्यवस्थापनका सन्दर्भको जिम्मा दिएका छौँ, त्यो काम प्रदेश कमिटीले गर्दछ। र पालिकामा जाने कमिटीहरूले पालिका कमिटी मार्फत काम गर्नुपर्दछ, कमिटीलाई बाइपास गरेर होइन। कमिटी क्रियाशील छैन भने पुनर्गठन गर्ने अनुमति जिल्ला कमिटीसँग लिएर जिल्ला कमिटीको सरसल्लाहमा कमिटी पुनर्गठन गर्न सकिन्छ। तर कमिटी पुनर्गठन गर्ने अधिकार चाहिँ जिल्ला कमिटीको हो भन्ने कुरा बुझ्नुपर्दछ। जिल्ला कमिटीसँग छलफल गरिकन जिल्ला कमिटीको परामर्शमा कमिटी पुनर्गठन गरेर भए पनि कामलाई प्रभावकारी बनाउने जिम्मेवारी चाहिँ पुरा गर्नुपर्दछ। र यसो गरिरहँदाखेरि स्वाभाविक रूपमा चाहिँ हामीले गर्ने काम के हो त? पहिलो काम त आफ्नो कार्यक्षेत्रभित्रको पार्टी सदस्य नवीकरण गर्ने कुराका सन्दर्भमा कुन कमिटीले कति सफलता हासिल गर्नुभयो भन्ने कुराका आधारमा कामको मूल्याङ्कन हुन्छ। हरेक पार्टी सदस्यसँग जानु पर्यो, अनुरोध गर्नु पर्यो, नवीकरण गराउनु पर्यो। दोस्रो कुरा, अहिले हामीले दुई प्रकारको सदस्य भनेर व्यवस्थापन गर्यौँ, सङ्गठित सदस्य, पार्टी सदस्य। अब अहिले चाहिँ सङ्गठन विभागले गरेको परिपत्र के गरेको छ भन्दाखेरि एकजना पुरानो पार्टी सदस्य जसले नवीकरण गर्दछ त्यसले अर्को थप एकजना सङ्गठित सदस्य बनाउनु पर्ने, दुईजना चाहिँ पार्टी सदस्य बनाउनु पर्ने भनेर भनेको छ। अब सबैका सबै नवीकरण हुँदैन होला भन्ने मान्ने हो भने जतिले नवीकरण गर्दछन् त्यति बराबर नयाँ सदस्यहरू बनाउनु पर्यो। जस्तै अहिले तपाईँहरूको कति 50,000, 50,000मा 30,000 चाहिँ ले नवीकरण गरे, 20,000ले गरेन मान्नु। अहिलेको चाहिँ प्रतिकूलतामा त्यस्तै भयो अरे, त्यसलाई पनि अस्वाभाविक नमान्ने। 20,000ले गरेनन्, 30,000ले गरे भने तपाईँहरूले चाहिँ अरू 30,000 थपेर चाहिँ 60,000 पुर्याउनु सङ्गठित सदस्य। अब दुईजना भनिसकेपछि तपाईँहरूले 60,000हरू चाहिँ 40 दुना 80,000 चाहिँ पार्टी सदस्य बनाउनु। यो काम चाहिँ अब तपाईँहरूले गर्नुपर्दछ। 30,000 सङ्गठित सदस्य भयो भने 30को दुईजना गर्दा 60,000 पार्टी सदस्य, 60,000 सङ्गठित सदस्य। कर्णाली गाउँमा यति गर्ने खालको योजना अनुसार तपाईँहरूले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ जनताका बिचमा जानका लागि टोल कमिटीहरू महत्त्वपूर्ण आधार हुन् भन्ने कुरालाई यो अभियानका क्रममा चाहिँ कमिटीले ध्यान दिनु। कति टोल कमिटी बनाउँछौँ हामी, यो काम पनि हामीले गरे हुनु पर्यो। अर्कोतर्फ के हुन्छ भन्दाखेरि जनतासँगको संवादमा जानु पर्यो। त्यो जनतासँगको संवादमा जाने क्रममा चाहिँ सबै घरमा केन्द्रीय प्रतिनिधि पुग्नुहुन्न, योजना बनाएर पुर्याउनु पर्यो। त्यस अर्थमा चाहिँ यद्यपि एक वर्षभित्र पुग्न सकिन्छ सकिँदैन भन्ने पनि त सकिन्छ होला जस्तो लाग्छ। हरेकका घरमा एउटा पालिकामा नपुग्ने कुरा त छैन, तर चाहिँ मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि पालिका कमिटीलाई र पालिकाका कार्यकर्तालाई परिचालित गरेर चाहिँ हरेकका घरमा पुगिहाल्नु पर्यो। यो खालको काम चाहिँ गर्नुपर्छ। अर्कोतिर त्यो पालिका तहमा बन्न सक्ने जनसङ्गठन जति सबै बनाएको हुनु पर्यो। मनेमसङ्घ जस्ता सङ्गठनहरू त वडासम्म पुर्याउनु पर्यो।
युवा विद्यार्थी कहाँसम्म पुर्याउन सकिन्छ, विद्यालय विद्यालयसम्म पुर्याउनु पर्यो, युवाका हकमा चाहिँ वडासम्म पुर्याउन सक्नु पर्यो। त्यो तपाईँहरूले चाहिँ योजना बनाएर चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई सम्बन्धित क्षेत्रसम्म पुर्याउने खालको कुरा गर्नुपर्दछ। अर्कोतर्फ चाहिँ चुनाव जितेका ठाउँहरूमा जनप्रतिनिधिहरूको कामलाई व्यवस्थित गर्ने कुरामा एक प्रकार जनप्रतिनिधिहरूलाई जनताका बिचको संवादमा सुनवाईमा पुर्याउने, कमी कमजोरी छन् भने चाहिँ महसुस गर्न लगाउने र नेकपा (एमाले) नयाँ ढङ्गले आयो है भन्ने कुरा जनप्रतिनिधिसँगको छलफलबाट जनताले थाहा पाउने।